तपाईँहरू चुप पनि लाग्नु भएको छैन, गर्नु पनि केही भएको छैन जस्तो देख्छ।
किन नगर्नु? प्रतिपक्षले गर्ने केही त्यही नै होला नि, सिकाइदिनु नि त के गर्नुपर्ने। सरकार के यिनीहरूले दिएर हामीले चलाऊ, जनताले दिएर चलाएन काङ्ग्रेसले सरकार। एकचोटि चुनाव हार्दैमा कांग्रेस सकिन्छ? प्रधानमन्त्री हरेक ठाउँमा रातो कार्पेट चाहेकै छ, राष्ट्रपति पनि ठुलो हेलिकप्टर गाडीमा चढ्नु भएकै छ। सरकार कुनै पनि कुराको कार्यान्वयन गर्दैन। यसको मूल जरो भनेको के छ भनेपछि सरकार दुई तिहाईको दम्ममा छ। सरकार भ्रष्टाचारमा लाग्यो, नेपाल डुब्न थाल्यो, सरकार गोली ठोक्दै जाने, गोलीलाई चाहिँ इन्काउन्टर भन्ने कसैको पनि जिउको धनको सुरक्षा भएन। टिके प्रथालाई हामी विश्वास गर्दैनौँ, तर चाहिँ यो नेविसङ्घको अवधि सकिया छ, छिट्टै नै यसको चाहिँ तदर्थ समिति गठन हुनुपर्छ भन्ने पहिलो मान्यता हो। देशमा त चुनौती नै छ, जनताले केही अनुभूति गर्न पाएको छैनन्, त्यसलाई चाहिँ मुखरित गरेर आफ्नो सङ्गठनलाई अगाडि लैजाने भनिकन एजेन्डा नै काङ्ग्रेसले ल्याएको छ। काङ्ग्रेसलाई मान्छेले कुर्सिया मात्रै सिंहदरबार मात्रै देखे नि, प्रतिपक्षमा त यिनी कम्युनिस्टलाई देखे, तत्कालीन एमाले माओवादीलाई देखे नि। त सरकार कति जिम्मेवार छ त जनताप्रति, जनताको बाँच्न पाउने अधिकारप्रति?
नमस्कार, यहाँहरू सबैलाई स्वागत छ अनलाइन बानामा। आज हामी नेपाली कङ्ग्रेसकी नेत्री डाक्टर डिला सङ्ग्रौलासँग पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर कुराकानी गर्न गइरहेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिले नेपाली कङ्ग्रेस चाहिँ प्रतिपक्षी भूमिकामा छ, तपाईँ एकजना जिम्मेवार नेत्री पनि। तपाईँहरूलाई खास लाग्ने आरोप चाहिँ कङ्ग्रेस प्रतिपक्षीको भूमिकामा कहीँ देखिएन भनिन्छ नि, हो यो कुरा?
यो गलत कुरा हो। नेपाली कांग्रेस प्रतिपक्षको भूमिका छ, त्यो भूमिकामा हामी सशक्त प्रतिपक्षको भूमिका निभाइरहेछौँ के। एउटा प्रतिपक्षको भूमिका हामी सदनभित्र निभाइरहेछौँ। त्यो सदनभित्र थुप्रै कुराहरूलाई हामीले जनताको सवाल, जनजीविकाका सवालहरू र थुप्रै समसामयिक घटेका घटनाहरूलाई सरकारको ध्यान आकर्षण गराउँदै सदनमा बार बार हामीले कुरा राखिरहेछौँ। कतिपय कुरा हाम्रो कुरा कार्यान्वयन नहुँदा, यो मुलुकमा शान्ति सुरक्षा अमन चयन कायम नहुँदा, गुठी सम्बन्धी विधेयक होइन, यस्तै चाहिँ हामीले शिक्षा सम्बन्धी विधेयक, यो थुप्रै विधेयकहरूमा पनि हामीले रोस्टममै घेर्नु पर्यो कि त्योसम्म अवस्थामा हामी पुगेका छौँ। तर चाहिँ यो हामीले उठाएका सशक्त प्रतिपक्ष भएर भूमिका उठाउँदा पनि सरकारले सुनि नरहँदा चाहिँ हामीले चाहिँ छाया मन्त्री भनेर पनि गठन गरेका छौँ। छाया संयोजक भएर पनि सरकारका मन्त्रीले गरेका काम कारबाही क्रियाकलापलाई सचेतकको रूपमा पनि भूमिका निभाइरहेछौँ। तर यो गर्दा पनि के छ भने प्रतिपक्षले उठाएको कुरालाई पनि सरकारले सुनिरहेको छैन। दोस्रो चाहिँ जनताको जुन चाहना थियो नि, भावना थियो नि, स्थिर स्थायित्व, शान्ति सुरक्षा हैन, समृद्धि र विकासको नारा दिएर दुई तिहाईको भोट लियो, जनताप्रति पनि उत्तरदायी र वफादार भएको छैन। यो कुरालाई हामी सङ्गठन मार्फत, सडक मार्फत पनि उठाइरहेछौँ।
त्यस्तै सरकारले जिम्मेवार ढङ्गले जसरी काम गर्नु पर्थ्यो त्यो गर्न नसक्नुमा तपाईँहरूको भूमिका चाहिँ हो कि होइन? सरकारलाई खबरदारी गर्ने, जिम्मेवार बनाउने?
एकदम यो भूमिका यो के छ भने संसदीय शासन प्रणालीमा सदन जहिले पनि प्रतिपक्षको हुन्छ, सत्ता सरकारको हुन्छ। यो भनिया किन हो भने सरकारको बहुमत हुँदा सरकार चाहिँ जनताप्रति उत्तरदायी नहुन सक्छ, सरकार चाहिँ राजनीतिक धारणामा मात्र अभिप्रेरित भएर एकलौटी काम गर्न सक्छ, सरकार चाहिँ जनता र राष्ट्रप्रति उत्तरदायी नहुन सक्छ, किनभने सत्ता र शक्ति हुन्छ नि त उसको अगाडि। त्यस कारणले गर्दा चाहिँ यो संसदीय व्यवस्थाभित्र चाहिँ सदन चाहिँ प्रतिपक्षको हुन्छ भनेको छ, सरकार सत्ताको हुन्छ। त्यही कारणले गर्दा सदनभित्र उठेका कुरा, चाहे शून्य समयमा उठाएको कुरा होस्, चाहे विशेष समयमा उठाएको कुरा होस्, चाहे हामी सार्वजनिक महत्त्वको प्रस्ताव लिएर आएको कुरा होस्, चाहे हामीले ढ्याप ढ्याप गरेर उठाएको कुरा हुन्, चाहे प्रश्न उत्तरमा उठाएको कुरा हुन्, चाहे सवाल जवाबमा उठाएका कुरा हुन्, चाहे चाहिँ संसद अवरुद्ध गरेर समग्र चाहिँ नेपाली जनताको ध्यान आकर्षण गराएको कुरा हुन्, यो कुनै पनि कुरालाई चाहिँ सभामुखले रुलिङ गर्नुहुन्छ, कार्यान्वयन गर्न मन्त्रीलाई, प्रधानमन्त्री सरकारलाई निर्देशन दिनुहुन्छ। सरकार कुनै पनि कुराको कार्यान्वयन गर्दैन। यसको मूल जरो भनेको के छ भनेपछि सरकार दुई तिहाईको दम्ममा छ, कसै कुरा सुनिरहेछैन, आफ्नै ढङ्गले हिँडिरहेछ। यति मात्रै हो, प्रतिपक्षले मात्रै होइन, सत्ता पक्षको माननीयले पनि कमेन्ट गरिरहनु भएको छ त्यहाँ। सरकार जनतापछि उत्तरदायी भएन, सरकार भ्रष्टाचारमा लाग्यो, नेपाल डुब्न थाल्यो भनेर बोलिरहेका छन्, तर पनि जिम्मेवार भएर मन्त्री प्रधानमन्त्री लागिरहेको छैन।
जस्तै तपाईँहरूले सरकारलाई जिम्मेवार गराउनकै लागि बिचमा रोस्टम घेर्नुभयो, संसद अवरुद्ध गर्नुभयो, अन्य प्रतिपक्षी दल विशेष गरी तराई केन्द्रित दलहरूसँग एक किसिमको गठबन्धन पनि गर्नुभयो।
हजुर,
त्यसको अन्तर्य चाहिँ एउटा संसदीय समिति बन्यो, तपाईँहरू पनि त्यसमा सहमत हुनुभयो।
र सत्तापक्षले पनि त्यो कुरालाई कहीँ न कहीँ फेस सेभिङ गर्ने माध्यम मात्रै बनायो जस्तो किन देखिँदैछ भने अहिले त्यो समितिले त कुनै काम त गरेको छैन। तपाईँहरूले फेरि त्यो समितिमा तपाईँहरू पनि हुनुहुन्छ, सत्तापक्षको मान्छेहरू पनि हुनुहुन्छ, र तपाईँहरूले जे कुराको लागि संसद अवरुद्ध गर्नुभएको थियो, यदि तपाईँहरू त्यसमा सिरियस हुनुहुन्थ्यो भने समितिलाई एक्टिभ गराउन तपाईँहरूको भूमिका पनि त कमजोर जस्तो लाग्दैन?
होइन, यो के छ भने अघि नै मैले तपाईँलाई उठाएँ, हामीले पछिल्लो कालमा थुप्रैचोटि सदन अवरुद्ध पनि भए केही घटनाहरूलाई लिएर। पछिल्लो कालमा सदन हाम्रो राजपासँग संयुक्त सदनको अवरुद्ध पनि गऱ्यौँ। यो कुरा के थियो भने मान्छेको बाँच्न पाउने र मानव अधिकारसँग गाँसिया थियो। पछिल्लो घटना अझ हामीले विशेष जोड गरेको भने ईश्वरपुर नगरपालिकाको बाँके खोलामा गिट्टी र बालुवाको दोहन गर्दा बनेको खाल्टोबाट अमित रायको देहान्त भयो। देहान्त हुनुभन्दा अगाडि जब उनी खाल्टोमा परेका थिए, बार बार चाहिँ गृह मन्त्रालयको सरकारको ध्यान आकर्षण गरेका थियो त नागरिक समाजले, जनताले त्यो सुनेनन्। देहान्तपछि उनले न्याय पाउनुपर्छ भनेर सडकमा लोकतन्त्रभित्र विरोध प्रदर्शन गर्ने, आफूले बाँच्न पाउनु पर्यो, जीवधानको सुरक्षा हुनु पर्यो भने त नागरिकको अधिकारै हो नि त। त्यो अधिकार गर्दै गर्दा पनि सरोज नारायण सिंहलाई यही सरकारको यो प्रहरीले गोली ठोकेर मारेका छन् कि। यो दुईटा घटना। तेस्रो सर्लाहीको घटना, अहिलेको नेत्र विक्रम चन्द समूहका कुमार पौडेल, उनलाई पनि इन्काउन्टर गृहमन्त्रीले भन्नुभयो, उनलाई पनि हात खुट्टा बाँधेर पक्रेर मारिएको मानव अधिकारको रिपोर्टले पनि भनिरहेछ, देख्ने प्रत्यक्षदर्शीले पनि भनिरहेछन्, उनको शरीरको लासको अवस्था पनि त्यही देखिएको छ। यो तिनटै घटना लिएर हामीले किन गरेका थियौँ भने राजपा सँगसँगै के थियो भने यो मात्रै एउटा सिम्बल थियो कि, तर चाहिँ लगातार श्रृङ्खलाबद्ध रूपमा देशैभरि यस्ता घटनाहरू घटिराखेका थिए। अझै घटना घटिराख्ने, जनता मर्दै जाने, सरकार गोली ठोक्दै जाने, गोलीलाई चाहिँ इन्काउन्टर भन्ने भने कसैको पनि जिउको धनको सुरक्षा भएन। त्यसै कारणले गर्दा चाहिँ अब एउटा उच्च स्तरीय छानबिन समिति गठन गर्ने परम्पराको थालनी गरौँ, यो राम्रो पक्ष थियो नि। धेरै दिन त भएन, 5 दिनसम्म हाम्रो सदन अवरुद्ध भयो, सरकारले कति त बन्द पनि गर्यो सदन होइन, तर ढिलै भए पनि यो चाहिँ एउटा चाहिँ परम्पराको हामीले संसदीय छानबिन समिति भने पनि एउटा अनुसन्धान समिति गठन भएको छ सुभाष चन्द्र नेमाङको नेतृत्वमा। त्यसले त्यहाँ भएको छानबिनलाई तत्काल के हो त सत्य तथ्य घटनाको अनुसन्धान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तै अब तपाईँहरू लोकतन्त्रको लागि लामो समय योगदान दिनुभएको पार्टी जसलाई भनेर भन्नुहुन्छ, तर अहिले पार्टीका आन्तरिक संरचनाहरू विशेष गरिकन भातृ सङ्गठनको कुरा, नेवी सङ्घकै कुरा, तरुण दलकै कुरा, तपाईँहरूको नेतृत्वमा चाहिँ अहिले टिके प्रथा आइपुग्यो नि, यो किन यस्तो?
हजुर, टिके प्रथा कोही पनि छैन, अहिले बुझ्नु भएन छ। टिके प्रथाको अन्त्य भयो क्या। यो अन्त्य के हो भने पछाडि भातृ सङ्घ संस्थाहरूको विधान त हाम्रो भातृ संस्था अहिले नेपाली काङ्ग्रेसको महासमितिबाट पारित भएको विधानमै के छ भने यो समय अवधिसम्म, समय अवधि कुनै पनि भातृ संस्थाको विधान हुन्छ नि त, त्यो समय अवधिसम्म उसले महाधिवेशन गर्न सकेन भने स्वत उसको समय अवधि सकिन्छ के। त्यही कारणले गर्दा नेवी सङ्घको समय अवधि विधानमा जति लेखा थियो 3 वर्ष सक्यो, पदावधि पनि सक्यो, तर अर्को अधिवेशन हुन सकेन। नसके पछाडि त त्यो अधिवेशन गर्नसम्मलाई तदर्थ समिति चाहियो नि त, त्यो कुरा हो। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस लोकतन्त्रको लामो लडाइँ लड्ने पार्टी हो के। यो मुलुकको जनताको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनताको लागि यिनी कम्युनिस्टलाई पनि त मूलधारमा ल्याउने पार्टी काङ्ग्रेस हो नि। अनि पार्टीभित्र आन्तरिक लोकतन्त्र त हुन्छ नि, टिके प्रथालाई हामी विश्वास गर्दैनौँ। तर चाहिँ यो नेवी सङ्घको अवधि सकिया छ, छिट्टै नै यसको चाहिँ तदर्थ समिति गठन हुनुपर्छ भन्ने पहिलो मान्यता हो, जुन चाहिँ केन्द्रीय समितिको बैठकको एउटा एजेन्डा छ। दोस्रो अन्य भातृ संस्थाहरू पनि छन्, तरुण दल छन् होइन, महिला सङ्घ छन्, किसान सङ्घ छन्, जति पनि छन्। अहिले एजेन्डामा के आछ भने पछाडि जसको पदावधि सकिया छ तिनले स्वतः अधिवेशन गर्ने, जसको पदावधि छ तिनले चाहिँ अहिले चाहिँ सक्रिय रूपमा अहिलेको जल्दा बल्दा समस्या छ नि त होइन, देशमा त चुनौती नै छ, जनताले केही अनुभूति गर्न पाएको छैनन्, त्यसलाई चाहिँ मुखरित गरेर आफ्नो सङ्गठनलाई अगाडि लैजाने भनिकन एजेन्डा नै काङ्ग्रेसले ल्याएको छ। वृहत हामी छलफल गर्दैछौँ। नेपाली काङ्ग्रेसको पार्टीको चाहिँ मूल आधार स्तम्भ भनेको भातृ र शुभेच्छु संस्था हो, यिनको चलायमान बिना चाहिँ पार्टी बन्न सक्दैन। त्यसैले आन्तरिक लोकतन्त्रको हिमायती पार्टी हो क्या काङ्ग्रेस। केही कुरा आउँछन् तर पनि टिके प्रथालाई हामी विश्वास गर्दैनौँ। लोकतन्त्र र प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धाभित्र पनि सहमति हुन्छ भने राम्रो पक्ष हो, त्यसलाई स्वीकार गर्छौँ।
जस्तै सङ्घीय संरचना अन्तर्गत तपाईँले अब पार्टीको आन्तरिक संरचनालाई पनि ढाल्ने निर्णय गर्नुभयो पछिल्लो यो तपाईँहरू त्यसको प्रक्रियामा हुनुहुन्छ। यहाँ पनि यो अलि कस्तो काम चलाउ खालको सिस्टमबाट जान खोज्नु भयो हो?
होइन, अहिले के छ भने नेपाली काङ्ग्रेसको अहिलेको सङ्घीय संरचना अनुसारको विधान, हाम्रो सङ्घीय संरचना थिएन, त्यो सङ्घीय संरचना अनुसारको विधान आयो। त्यो विधानले के थियो भने हाम्रो संरचना त पुरानै छ, नयाँ संरचनामा अधिवेशन गर्नलाई पनि बिचको संरचना त चाहियो, त्यसैलाई कसरी परिपूर्ति गर्ने भनेर एउटा धारा थियो कि विधानको धारा 72 को 4, त्यो 4ले के भनेको थियो भने सङ्क्रमणकालीन व्यवस्था अनुसार आन्तरिक सङ्गठनको व्यवस्थापन गर्ने भन्ने थियो। त्यो व्यवस्थापन कसरी गर्ने भन्ने लामो बहस पनि तपाईँले सुन्नुभयो। कतिले सहमतिको आधारमा गर्ने, कतिले लोकतान्त्रिक पार्टी हो प्रतिस्पर्धा हुन्छ भने के हुन्छ, यो सबै कुरा गर्दा लामो बहसपछि हाम्रो शीर्षस्थ नेतृत्वगण सबैजना चाहिँ के कुरामा पुग्नुभयो भने एउटा निर्देशिका तयार गर्ने। आज चाहिँ हाम्रो लडाइँ एउटा मुलुकभित्र यो मुलुकको अमन चयन शान्ति सुरक्षा जनताको लागि पनि छ, अर्कोभित्र 2/3 सरकार लिएको सरकारले पनि जनतामाथि बुलडोजर लगाएकै छ, त्यसलाई पनि हेर्नु छ। पार्टीभित्र पनि नेपाली जनताले अपेक्षा गरेका छन् काङ्ग्रेसलाई, त्यसलाई पनि हेर्नु छ। यो दोहोरो तेह्रो भूमिका निभाउने सन्दर्भमा एउटा निर्देशिका जारी भएको छ। त्यो निर्देशिका के छ भने, त्यो निर्देशिकाले के गरेको छ भने अहिलेको संरचना के छ भने स्थानीय तह भन्छौँ, त्यो तह 753 को छ, प्रदेश भन्छौँ हामी 330 को छ हैन, माथि चाहिँ 165 छ। त्यो अनुसारको संरचना अनुसार त हाम्रो संरचना त पहिला बेसी थियो, त्यसलाई के गर्ने भने 13औं महाधिवेशनबाट जुन संरचनागत आए भूगोल मिसिँदा पनि एकल सभापति छन् भने तिनलाई यो सङ्घीय र प्रदेशको संरचनाभित्र अथवा तल्लो निकायसम्म तिनलाई यथावत राख्ने निर्णय गरेको छ। दोस्रो, भूगोल मिसियो क्षेत्र, सङ्घको क्षेत्र हेर्ने हो भने सभापति दुईटा तिनवटा छन्, व्यवस्थापन कसरी गर्ने त? यो व्यवस्थापन गर्नलाई के गरेको छ भने वरिष्ठतमको आधारमा जो दुईचोटि सभापति भइसकेका छ त्यसलाई सभापति बनाउने, अर्कोलाई चाहिँ प्रदेशमा पनि एउटा प्रदेशको क्षेत्रभित्र दुईटा प्रदेश हुन्छ, सङ्घीय क्षेत्रभित्र दुईटा प्रदेश हुन्छ, त्यो प्रदेशको सभापति बनाउने। अब दुईटै वरिष्ठ भए, ए र बी छन्, दुईटै वरिष्ठ भयो भने के गर्ने भनेपछि यो भूगोल मिसिँदा क्षेत्रीय प्रतिनिधिहरू जसका बेसी छन् तिनलाई बनाउने, क्षेत्रीय प्रतिनिधि पनि बराबर भयो भने के गर्ने, क्रियाशील मिसिँदा जसको क्रियाशील सदस्य बेसी छ तिनलाई बनाउने, दुईटैको क्रियाशील सदस्य पनि बेसी भयो भने गोला प्रथाद्वारा चुन्ने भनिकन चाहिँ एउटा सहमति र एकताको सन्देश नेपाली काङ्ग्रेसले निर्देशिका मार्फत गरेर अब यो भाद्रको 20 गते यो सबै निकाय हाम्रो प्रदेशको संरचना अन्तर्गत र सङ्घको संरचना अन्तर्गतका तल स्थानीय तहका निकाय छन्, यो दुईटा निकाय चाहिँ सकिने गरी भाद्र 20 मा सकिने गरी निर्वाचन आयोगले हरेक तहमा चाहिँ प्रतिनिधि खटाउँदैछ। र छिट्टै नै यो आन्तरिक संरचना निर्देशिका अनुसार चाहिँ निर्देशित गरे अनुसार चाहिँ संरचना बन्दैछन्। एउटा नयाँ आयाम, एउटा सङ्गठनभित्रको गतिशीलता, सङ्गठनभित्रको सुदृढता, पार्टीभित्रको एकता र समन्वय सहकार्यको सुरुवात चाहिँ काङ्ग्रेसभित्र भएको छ। यो राम्रो पक्ष।
पार्टीभित्रको एकताको प्रसङ्गमा आइहाल्नुभयो। कङ्ग्रेस खास गरी जस्तै दुई तिहाईको सरकारले जनअपेक्षा अनुसार जसरी काम गर्न सकिरहनु भएको छैन, जहाँ तपाईँहरूको उपस्थिति देखिनु पर्थ्यो त्यहाँ नदेखिनुमा पार्टीको गुटगत राजनीति पनि हो।
होइन होइन, यो के छ भने जनतालाई कस्तो लागेछ भने नि धेरै लामो संसदीय अभ्यासभित्र काङ्ग्रेस सत्तामा रह्यो कि काङ्ग्रेसलाई मान्छेले कुर्सीमा मात्रै सिंहदरबार मात्रै देखे नि, प्रतिपक्षमा तिनी कम्युनिस्टलाई देखे, तत्कालीन एमाले माओवादीलाई देखे नि, अझ एमाले भन्नुहोस् न, एमाले के गर्यो प्रतिपक्ष हुँदा तपाईँले देख्नुभयो नि सदनभित्र सबै कुर्सी त कहीँ पनि खाली थिएन, 58 दिन सदनको अवरुद्ध पनि गरेका थियो, यी सडकका र्यालिङ टायर त कहीँ भेटुन्न थियो, जति पनि शालिग थियो तिनको टाउको कटिया थिए। यो अवस्थामा को ध्वंसात्मक प्रतिपक्ष थियो कि त्यो चाहिँ नेपाली जनताले देखिरहेछन् कि हामी त शान्तिका पक्षधर हो नि, यो मुलुकलाई शान्तिमा रूपान्तरण गर्ने प्रक्रियाबाट आएको नेपाली काङ्ग्रेस हो। हामी के चाहन्छौँ भने विधि पद्धति हैन, यो लोकतन्त्रभित्र विरोध प्रदर्शन यो सारा चाहिँ विचारिक वैचारिक तौरले उठाएको तरिकाले चाहिँ सरकारले आफ्ना मागहरू सम्बोधन गर्नुपर्छ भन्ने हामी चाहन्छौँ। त्यसैले हामीले सदनका कुर्सी भाँचेका छैनौँ, सडकका रेली पनि भाँचेका छैनौँ। 58 दिन हुने गरी सदन अवरुद्ध गरेका छन्। अस्ति 5 दिन मात्रै अवरुद्ध गर्दा पनि ठुलो न्युज बनेछ कि ओहो काङ्ग्रेसले अवरुद्ध गर्यो। त मान्छेको बाँच्न पाउने मानव अधिकारको लागि जनतालाई मुखरित गरेर 5 दिन संसद अवरुद्ध गर्यो, के ठुलो गर्यो त? आज सरकार त सजग भयो नि, संसदीय समिति नबने पनि अनुसन्धान समिति त गठन भयो नि। त्यस कारणले गर्दा जनताले त्यही अपेक्षा राख्छन् हैन, त्यो अपेक्षामा हामी छैनौँ।
तर चाहिँ हामीले प्रतिपक्षको भूमिका सदनभित्र, सडकभित्र, सङ्गठनभित्र जनजागरणको पहिलो अभियान, दोस्रो अभियान, तेस्रो अभियान, सबै अभियानमा चाहिँ यो पहिलो मुद्दा बनाएर हामी छौँ।
जस्तो तपाईँहरूलाई खास आरोप चाहिँ के लाग्छ भने नि, तपाईँहरूले 5 दिन संसद अवरुद्ध गर्नुभयो, सरकारले एक खालको एउटा सरकार र तपाईँहरूको सहमतिमा एउटा समिति बन्यो। अब त्यो पछि चाहिँ तपाईँहरूले त्यो मुद्दालाई फलोअप गर्नुहुन्न, त्यहाँ के भएको छ, कसो भएको छ, के हुनुपर्थ्यो भन्ने आफ्नो अडान राख्नुहुन्न भन्ने आरोप लाग्छ।
किन नगर्नु, किन नगर्ने, किन नगर्ने भने हरेक कुरा के भने तपाईँले के भन्नुहुन्छ भने यो के छ भने हरेक कुराहरू छन् नि।
जस्तै
अहिले संसद छ, मिनी संसद पनि छ हैन, समिति पनि गठन भयो।
समिति
मिनी संसदमा पनि त विधेयक ल्याउने सरकारले होला। यसको संयोजक को छ? कांग्रेस छ। सुभाष चन्द्र नेमाङ त अहिले नेकपाका हुन् नि त, वरिष्ठ नेता, सभामुख भइसकेका मान्छे, उहाँको नेतृत्वमा कमिटी बनेको छ। त सरकार कति जिम्मेवार छ त जनताप्रति, जनताको बाँच्न पाउने अधिकारप्रति, देशमा सुशासन, जीवधनको सुरक्षा गर्न कति जिम्मेवार छ भन्ने कुरा देखिया छ। हामी त फलोअप गरिरहेको हुन्छौँ, बोलिरहेको हुन्छौँ, तर सरकारलाई ध्यानै छैन। यो बाध्यता, यस्तो सदन खुलाउने मेलोमा समिति गठन हुन्छन्, लापरवाही हुन्छन्, समिति सकिन्छ। त्यो कुरामा लागेको छ।
अनि तपाईँहरू पनि चुप लाग्दिनुहुन्छ है?
हामी किन चुप लाग्ने? हामी त उठाइरहेको हुन्छौँ, हामीले त त्यही बोल्ने होला नि त। हामी 22% छौँ त्यहाँ, तर हाम्रो आवाज त ठुलो छ नि। आकारले मात्र हरेक कुराको निर्धारण गर्ने होइन नि त। प्रतिपक्ष भनेको प्रतिपक्ष हो। अरू देशमा त प्रतिपक्षलाई वैकल्पिक सरकार भन्छ, वेटिङ इन गभर्मेन्ट हो नि त। हामी सरकार के यिनीहरूले दिएर हामीले चलाऊ, जनताले दिएर चलाएन काङ्ग्रेस सरकार। एकचोटि चुनाव हार्दैमा कांग्रेस सकिन्छ? सकिँदैन नि त। तर हाम्रो आवाजलाई मात्र होइन, जनताको आवाजलाई पनि वर्तमानको सरकारले सुनिरहेको छैन। यो टिप्पणी त जताकतै छ नि त। तपाईँहरूको पत्रकारको कलम बन्द भएको होइन। मिडिया काउन्सिल विधेयक आउँदा कसले बोल्या हो? मानव अधिकार आयोग सम्बन्धी विधेयक संवैधानिक अङ्ग हो, त्यसलाई महाधिवक्ताको कार्यालय अन्तर्गत विधेयक फिर्ता लिन्छ भने कसले बोल्यो हो? सामाजिक सञ्जाल र सूचनामा प्रतिबन्ध लाउँदा कसले बोल्यो सदनमा? कांग्रेस बोल्या होइन। न्यायपालिकामाथि, स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप हुँदा कांग्रेस बोल्या होइन। पशुपति शर्माले गीत गाउन नपाउँदा कांग्रेस बोल्या होइन अभिव्यक्ति स्वतन्त्रको लागि। त्यसै कारणले गर्दा कांग्रेस भनेको लोकतन्त्रको मियो हो कि विचार, अभिव्यक्ति स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका, आवधिक निर्वाचन, स्वतन्त्र प्रेसको लागि लड्ने कांग्रेस आज पनि जनताको लागि लडिरहेछ, बोलिरहेछ। तर चाहिँ यो सरकार भनेको त्यही हो, सत्ता कब्जा रहेछ जस्तो लाग्छ कि कहिलेकाहीँ म हेर्छु। दुईवटा पार्टी मिलिया छ नि होइन, प्रचण्ड एउटा हेर्छु बेग्लै दर्शन बोकेको माओवादी छ, प्रचण्ड पद भनेर आएछ। अर्को पार्टी तत्कालीन एमाले छ, बहुदलीय जनवाद। हेर्दा पनि त क्रियाकलाप पनि पृष्ठ भूमि बेग्ला बेग्लै छन्। आज आएर जनताको जनवाद भनेका छन् क्या। तर चाहिँ जनताको जनवाद त भने, तर चाहिँ आज लडाइँ त चलिरहेछ नि त। तपाईँ सुन्नु भएको छ नि त, तपाईँ प्रतिपक्ष मात्रै कांग्रेस मात्रैको कुरा सुन्नुहुन्छ नि त। सत्ता हुँदा पनि त पुग्ने रहेनछ नि त। जनताको लागि के गर्ने, राष्ट्र कसरी बनाउने, कसरी समृद्धि गर्नेमा छलफल त भए देख्नुहुन्न नि। कसरी आन्तरिक सङ्गठनको मिलान गर्ने, कसरी संरचना तल लैजाने, कसरी प्रचण्ड र केपी ओलीको भागभण्डा मिलाउने, कसरी बोलिरहेका माधव कुमार नेमाको मुख बन्द गर्ने, कसरी भीमरावले राष्ट्रको कुरा उठाउँदा बन्द गर्ने, त्यसै मात्र केन्द्रित छ नि त। सत्ता ठुलो कुरा होइन कि, सत्ता मात्र ठुलो कुरा होइन, तर चाहिँ जुन पार्टीले जनतालाई मुखरित गरेर समस्याको समाधानको लागि बार बार लड्छ त्यही पार्टी ठुलो। त्यस कारण त्यो कुरा चाहिँ भएको छैन कि यही कुरा हामी चाहिँ चुप लाएर चाहिँ बसेको छैन।
तपाईँहरू चुप पनि लाग्नु भएको छैन, गर्नु पनि केही भएको छैन जस्तो देखियो कि
किन नगर्नु? प्रतिपक्षले गर्ने केही त्यही नै होला नि, सिकाइदिनु नि त के गर्नुपर्ने।
होइन? जस्तै
हामीले गइकन सदनको कुर्सी भाँच्ने त होइन होला नि त, अवरुद्ध गर्ने त गरिरहेछौँ नि। तपाईँले देख्नुभयो नि एउटा घटना, सानो तिनवटा घटना मात्रै म सुनाउँछु। पहिलो घटना जब प्रधानमन्त्री आउनुभयो केही दोस्रो चाहिँ अधिवेशनमा उहाँले सार्वजनिक महत्त्वको वक्तव्य दिँदा यो प्रतिनिधि सभा नियमावलीमै प्रधानमन्त्रीलाई सवाल जवाब गर्ने थियो नि त अधिकार। हामीले सवाल जवाब बोल्न पाउनु पर्यो भनेर हात उठाउँदै गर्दा प्रधानमन्त्रीले बोल्नै दिनु भएन, सभामुख पनि सन्तुलित व्यवहार भएन। अस्ति नीति तथा कार्यक्रम पनि तपाईँले देख्नुभयो नि त, नीति तथा कार्यक्रममा सवाल जवाब त प्रतिपक्षले गर्छ नि त प्रधानमन्त्रीलाई। सबै बजेट त झापाको पनि दमकमा लगेर थुपार्दा प्रतिपक्ष चुपै लाग्छ नि त। यो मुलुक भ्रष्टाचारमा चुर्लुम्म डुब्दा चुप्पै लाग्दैन नि त। केही प्रश्न थिए, त्यो प्रश्नको सरल रूपमा प्रधानमन्त्रीले जवाब दिनुको साटो उहाँले के भन्नुभयो, निम्छरो, कुण्ठा, आक्रोश शब्द व्यक्त गर्नुभयो। त्यो शब्द एउटा माननीयलाई मात्रै व्यक्त गरिया होइन कि जनताले चुनेका माननीय हुन् नि सदनभित्र, तिनको अपमान गर्नुभयो। उठ्या उठै रुलिङ गरे गर्दा गर्दै रेकर्डबाट हटाऊ, रेकर्डबाट हटाऊ भन्दा भन्दै प्रधानमन्त्री उभ्या उभै हुनुभयो, बोल्या बोलै गर्नुभयो, उभ्या उभै हामीले चाहिँ नीति तथा कार्यक्रमको विरोध गर्नु पर्यो। यो संसदीय मूल्य र मान्यता सर्वोच्चताको चुरो यो हो त? होइन नि त। त्यहाँ पनि त भएन। अस्ति बोल्ने क्रममा प्रधानमन्त्री बोल्ने कि प्रतिपक्षी बोल्ने, पहिला प्रश्न आउने कि उत्तर आउने पनि जुवारी तपाईँले देखिहाल्नुभयो। भनेपछि कुनै पनि क्रियाकलाप कतै पनि प्रतिपक्षले उठाएको कुरा, जनताको कुरालाई सुन्न चाहिँ यो मुलुकको प्रधानमन्त्री, यो मुलुकका मन्त्रीहरू तयार छैन।
त्यसो भए अबको विकल्प के हुनसक्छ? मैले तपाईँलाई पटक पटक एउटै प्रश्न दोहोऱ्याइरहे जस्तो लाग्नुको अर्थ के नलागोस् भने, जस्तै कुर्सी नै तोड्नुपर्छ, रेलिङ नै भाँच्नुपर्छ भनेर हामीले पनि भनिरहेको छैनौँ, तपाईँहरूले पनि भनिरहनु भएको छैन। लोकतन्त्रमा सरकारले सुन्नु पर्थ्यो, सुनेन, या प्रतिपक्षको आवाज पनि सुनेन, जनताको पनि सुनेन, मिडियाको पनि सुनेन, ह्युमन राइटको पनि सुनेन, कसैको पनि सुनेन।
हो हजुर।
र अब यसलाई सुनाउने बनाउन चाहिँ के गर्नुपर्छ? यसमा चाहिँ तपाईँहरू कमजोर हुनुभयो हो कि भनेको?
यो बनाउनलाई के छ भने म के भन्छु भने महत्त्वपूर्ण भूमिका हुन्छ के संसदीय लोकतान्त्रिक शासन व्यवस्थाभित्र एउटा चाहिँ पार्लियामेन्टभित्र चाहिँ एउटा भूमिका हुन्छ नि होइन, त्यसले ठुलो महत्त्व राख्छ। अब चाहिँ के छ भने जब राष्ट्रमा विपत्ति आउँछ नि, विपत्ति अस्ति आयो नि, देख्नुभयो नि होइन, बाढी आयो, पहिरो आयो, हामीले के भन्यौँ, बाढी पहिरो आयो, यो स्थगनको सबै कारबाही अन्त्य गरौँ, प्रतिपक्ष सत्तापक्ष मिलेर जाउँ भन्यौँ कि होइन। तर जान सकिएन, लास्टमा आएर एउटा सहमतिको केन्द्रबिन्दुमा आयो कि काङ्ग्रेसले ल्याएको सार्वजनिक महत्त्वको प्रस्तावबारे छलफल भयो, त्यो महत्त्वपूर्ण पक्ष। त्यसैले गर्दा चाहिँ यो जस्तै शक्ति भए पनि सबै आन्दोलनकारी शक्ति छन्। हाम्रो पनि चाहना समृद्धि र विकास हो नि, नयाँ नेपाल बनोस् होइन, जनताले सार्वभौम सत्ता र सिंहदरबारको अधिकार पाऊँ, हाम्रो यो भावना छ नि। त्यो गर्नको लागि सरकार चाहिँ संस्थागत रूपले जनताको कुराहरू, प्रतिपक्षले उठाएका कुराहरूलाई चाहिँ लिएर जान सक्नु पर्यो कि संसदलाई त्यो रूपमा पहिला विकसित गर्नु पर्यो हामीले। अर्को कुरा चाहिँ अब यो सिंहदरबारको भ्रष्टाचार चाहिँ हुँदा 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 चाहिँ यो प्रदेश हुँदै स्थानीय तहमा पनि पुगिसक्यो, सबै त टोपी बिनाको राजा भइसक्यो नि अहिले। राजा को भएको छैन, प्रधानमन्त्रीले हरेक ठाउँमा रातो कार्पेट चाहेकै छ, राष्ट्रपति पनि ठुलो हेलिकप्टर गाडीमा चढ्नु भएकै छ होइन। त्यो भ्रष्टाचार तलसम्म पुगेको छ। जनताले सबभन्दा पहिलो चाहने सुशासन हो कि सुशासनको प्रत्याभूति दिनु पर्यो नि त। यो त काङ्ग्रेसको पनि एजेन्डा हो, उहाँहरूको पनि एजेन्डा हो, जनताको पनि एजेन्डा हो, साझा सवाल हो यो। यो सत्ता पक्ष र प्रतिपक्ष हो भ्रष्टाचार, सुशासन, शान्ति सुरक्षा। निर्मलाले न्याय पाइन्, एक वर्ष त कट्यो त, खै त कहाँ छन् निर्मला, हत्यारा कहाँ छन्? मैले त भनिहाल्ँ, सिंहदरबार र बालुवाटार कुर्सीमा छन् गृहमन्त्री, निकाल्नुहोस्। म सधैँ नै बोल्याउँ, अहिले पनि बोलिरहेको छु।
गृहमन्त्रीले त भन्नुभयो नयाँ पहिलो होइन, अन्तिम पनि होइन, समथिङ के भन्नुभयो।
अन्तिम पनि होइन बोल्नुभयो। त्यस कारणले गर्दा जिम्मेवार हुनु पर्यो कि यो सुशासन कुरा, समृद्धिको कुरा, विकासको कुरा, राष्ट्र बनाउने कुरा, जनतालाई चाहिँ विकासको लोकतन्त्रको अनुभूति दिने कुरा त यो सबैको हो। त्यस कारणले काङ्ग्रेस रचनात्मक प्रतिपक्ष भएर समृद्धि र विकास र यावत राष्ट्र बनाउने कुरामा चाहिँ हातेमालो गर्न चाहन्छ क्या काङ्ग्रेस प्रतिपक्ष। तर सरकार चाहिरहेको छैन, सरकारको गतिविधि त्यो अनुरूप छैन। सरकार सचिनुपर्छ, सरकारले पुरै अवधि काम गर्नुपर्छ। सरकार चाहिँ जनताको जनसवाल र जनजीविकाबाट टाढा जाने अधिकार यो सरकारलाई छैन।
जस्तै अब चाहिँ तपाईँहरू अन्तरिम यो जुन सङ्घीय कमिटीहरू पनि बनाउँदै हुनुहुन्छ, अब कङ्ग्रेसको महाधिवेशन कहिले होला? तपाईँहरू सही ट्र्याकमा चाहिँ कहिले जानुहुन्छ नि?
यो हामी सही ट्र्याकमै छौँ। ट्र्याक बिन चाहिँ तपाईँलाई लाग्यो होला क्या, काङ्ग्रेस चाहिँ ट्र्याकमै हिँडिरहेछ। अहिले पनि तपाईँ हेर्नुहोस् न, हाम्रो जुन विधान अहिले आएको छ दक्षिण एसियाको उत्कृष्ट विधान, कम्युनिस्टको हेर्नु भएको छ विधान कति प्रतिशत महिला छन्? महिला चाहिँ 12-13% छन् क्या, हामी त एक तिहाई महिला आइसक्यो। हरेक जात जातिलाई आरक्षण गरेको छ, हरेक जात जातिका मान्छे अब पार्लियामेन्ट्री बोर्डमा नीति बनाउने बोर्डमा पुग्छन् के, 20% मात्रै मनोनित हुन्छन्, 80% जितेर आउँछन् के। लोकतन्त्रको चुरोमा हामी हिँडिरहेका छौँ। यसको कार्यान्वयनको लागि अधिवेशनको जहाँसम्म कुरा उठाउनु भएको छ, यो चाहिँ यो नेपाली काङ्ग्रेसको यही फागुन अन्तिममा चाहिँ हाम्रो वास्तविक कार्यकाल सकिँदैछ। विधान त एक वर्ष थप्न पाउनेछ। यो सबै यो सङ्क्रमणकालीन व्यवस्था गरेर विद्यमान क्रियाशीलको अपडेट गरेर होइन यो विधानको कार्यान्वयन गर्दा चाहिँ अस्ति भर्खरको कुरा भइसकेको छ, मङ्सिरको अन्तिममा सबै क्रियाशील अपडेट गर्ने, यो मङ्सिरमा चाहिँ 14औँ महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेर यो क्रियाकलाप पनि अगाडि बढाउने, सङ्गठनको पनि सुदृढीकरण गर्ने भन्ने भइसकेको छ। करिब करिब अस्ति पास भइसक्यो, यो कुरामा कुनै विवाद छैन। यो महाधिवेशन आउँछन् जान्छन् नि, सङ्गठनको मूल आधार हो नि त। हरेक पार्टीभित्र अधिवेशन हुन्छ, यो ठुलो कुरा हो, आइरहेछ, प्रतिस्पर्धा हुन्छ, तर स्वस्थ होस् भन्ने हो। त्यो प्रतिस्पर्धा चाहिँ धेरै गुटबन्दी नहोस्, सङ्गठनलाई ध्वस्त नपारोस् भन्ने हाम्रो चाहना हो, त्यति हो। त्यसको लागि प्रतिस्पर्धा गर्नु, नेताको दौडधुप गर्ने कुनै ठुलो कुरा होइन, यो लोकतन्त्रभित्रको चुरो कुरा हो। त्यही कुरा काङ्ग्रेसभित्र भएको छ।
तर कांग्रेस त आन्तरिक गुटबन्दी सबैभन्दा बढी भएकै जस्तो देखिन्छ नि।
अब तपाईँले यही कुरा बुझ्नु भएन, हामी भनिहाल्यौँ गुट त लोकतन्त्रको सुन्दर गहना हो नि, विचार मिल्ने मान्छे एक ठाउँमा उभिन्छन् के विचार। तर म के भन्छु भने यो गुट चाहिँ वैचारिक आधारमा निर्माण हुनु पर्यो। मेरो पनि भनाइ हो, काङ्ग्रेसभित्र मेरो पनि एउटा लडाइँ छ, म बोलिरहेको छु। यो गुटबन्दी भएको छ नि, यो असह्य छ। जागरण अभियानको पहिलो मुद्दा चाहिँ कार्यकर्ताहरूले के भने भने यो गुटबन्दी अन्त्य गरेर आउनुहोस्, यो गुटबन्दी तलबाट होइन माथिबाट भएको छन् भनेका छन् कि। यो कुरा त सुन्नु पर्यो नि त। त्यस कारणले वैचारिक आधारमा राम्रो नराम्रो पार्टीलाई सङ्गठनिक हिसाबले वैचारिक हिसाबले लानको लागि त्यो विचारको आधारमा ग्रुप बन्नु नि त, होइन? व्यक्तिको व्यक्तित्व र व्यक्तिवादी चरित्रलाई नेतृत्वमा जानलाई चाहिँ गुटबन्दी हुनुहुन्न भन्ने कुराको लडाइँ काङ्ग्रेसभित्र छ। त्यसको वकालतमा म पनि अग्रपङ्क्तिमा उभिया छु, होइन? तर चाहिँ गुट हुन्छ नि, हेर्नुहोस्, अब गुट नभइकन विचार नमिल्ने मान्छे यत्रो ठुलो पार्टी जसले 7 सालको क्रान्तिदेखि यत्रो मुलुकमा विश्वको इतिहासलाई पल्टाउनुहोस् न, यति ठुल्ठुलो क्रान्तिको नेतृत्व गर्ने पार्टी कोही छ विश्वमा?
होइन, यो गुट
त्यो काङ्ग्रेस हो नि। यिनी कम्युनिस्टलाई पनि त ल्या हो नि। माओवादी कहाँ थिए? जङ्गलमा थिएनन्। के भन्थे? परिवर्तन बन्दुकको नालबाट हुन्छ, ब्यालेटबाट हुन्न भन्थे। संसदलाई बुर्जुवा व्यवस्था भन्थे, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेकै हो। तर आज त्यहीहरू मुलुक बनाउन जानु भएको छ कि यही संसदीय लोकतान्त्रिक शासन व्यवस्थाभित्र आउनु भएको छ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानभित्र आउनु भएको छ। यसमा स्वागतै छ। हाम्रो चिन्ता र चासो सत्ता नपाएर होइन कि, हाम्रो चिन्ता र चासो जसरी संविधानलाई टेकेर सरकार आछ त्यसै गरी संविधानको पालना गर्नु पर्यो। आज देख्नु भएको छ संविधानमा के लेख्या छ? सभामुख, उपसभामुख विपरीत लिङ्ग र पार्टीको हुनेछ भन्ने लेख्या छ कि छैन त? खै त मजाले बसिरहनु भएको छ। हामीले कुरा उठाउँदा बित्तिकै सर्वोच्चमा रिट परेको छ, उठाउन मिल्दैन भन्नुहुन्छ सभामुखले। अस्ति नारा गर्दा पनि तपाईँले सुन्नुभयो, रुलिङ भयो त्यहाँ। यो आफूले जो पार्टी सरकारमा छ संविधानको कार्यान्वयन, संविधानको संरक्षक, संविधानको पालक त त्यही हुनुपर्छ नि त, त्यो त आफै हुनुपर्ने हो नि। तर यो रिट परेको छ भनेर अवधि लम्बाउँदै कुर्सीमा बसिरहने, हामीलाई कुर्सीको लडाइँ होइन। र अन्य विधेयकको कुरा पनि अघि नै मैले उठाएँ, सबै चाहिँ संविधानको विपरीत छन्। अहिले आएका जति पनि विधेयकहरू छन्, म त राज्य व्यवस्था सुशासन समितिमा पनि छु, एउटा डिबेट तपाईँले सुन्नु पनि भयो होला। हामी सङ्घीय संरचना अनुसारको ऐन बनाउँदैछौँ, प्रहरी प्रदेश ऐनहरू पनि बनिरहेछन्। तर धेरै ऐनमा डिबेट के भइरहेछ भने सबै अधिकार चाहिँ प्रदेशमा पनि केन्द्रले हेर्ने, स्थानीय तहको अधिकार पनि केन्द्रले चाहिँ हस्तक्षेप गर्ने। त्यसैले प्रदेशका प्रमुखको कुरा सुन्नुभयो होला नि, हाम्रो प्रदेश सरकारको भूमिकालाई माथि लैजाने बाधक भनेको सङ्घीय सरकार हो भनेर। प्रदेश सरकार कसको छ? यही सरकारको छ नि त। भनेपछि चुनौती यो सरकारलाई कहिले दिएको छैन के? स्थानीय सरकारमा बहुमत छ, प्रदेश र सङ्घ आफ्नै छ, त केहीले रोक्या छैन नि, तर चाहिँ गरिरहेको छैन। तर काङ्ग्रेस सरकारमा हुँदा त धेरै चुनौती थिए। आज गिर्जाबाबु हुँदा यो मुलुकमा सशस्त्र माओवादीले द्वन्द्व गरे 10 वर्ष रक्तपात मुलुक थियो, तर पनि उनीसँग चाहिँ यो 12 बुँदे शान्ति सम्झौता गरेर जङ्गलमा बसेकालाई पनि त यो प्रक्रियामा ल्याइ पुर्याउनु भयो गिर्जाबाबुले। तपाईँले अर्को कुरा सम्झिनुहोस्, सुशील कोइरालाले संविधान दिँदा मधेस आन्दोलन थिएन, तर काङ्ग्रेसले के भन्यो भने यदि चाहिँ यो संविधान जारी गर्नुपर्छ, मधेसका मुद्दा थियो संविधानको संशोधन हुनुपर्छ भनेर दुई दुईचोटि सदनमा यो कुरा लगेको छ कि आज त्यही संविधान संशोधन गर्ने भनेर तिनी मधेसीलाई सिँढी बनाएर लैजाने, आखिरी मधेसको संविधान संसदको मुद्दा नगर्दा फेरि राजपा फिर्ता भएको छ। यो भने पछाडि के छ भने यो सबै मुद्दाहरूको अप्ठ्यारोको बावजुद पनि सुशील कोइरालाले संविधान दिनुभएको थियो कि अझ यो सरकारलाई केही चुनौती छैन, तर नेत्र विक्रम चन्द समूहसँग वार्ता गर्नुको साटो उसलाई राजनीतिक बन्दी लाउँदा अझै नागरिकहरू चाहिँ इन्काउन्टरको नाममा थुप्रै मर्ने सम्भावना छ, मरि पनि रहेछन्। अशान्ति आयो नि मुलुकमा भनेपछि तिनै द्वन्द्व गरेर आउने, सत्ताको चाबी लिएर शासन चलाउने र त्यहीबाट चाहिँ निस्केको घटकमाथि चाहिँ राजनीतिक बन्दियत लाउँदा द्वन्द्व त को मर्यो? नेपाली जनता मर्छन् नि। त शान्ति यो मुलुकमा चाहिँ स्थायी शान्तिको वाहक काङ्ग्रेस हो, त्यो स्थायी शान्ति ल्याउनुपर्छ भनेर सरकारले हामीले भनेका छौँ। यो ठुलो कुरा के गरेका छ? यो हुनु पर्यो नि त।
तपाईँहरूले यो माओवादीलाई संसदीय पद्धतिमा ल्याउँदै गर्दा संसदीय पद्धतिमा झिल्याउनु भएछ, तर संस्कार चाहिँ सिकाउन सक्नु भएन होइन अहिले बुझ्दा।
हजुर, अब के छ भने तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो। गिर्जा बाबुले जुन बेला संसदको पुनर्स्थापना भयो नि, त्यो घटनालाई सम्झ्यौँ। 62-63को जनआन्दोलन पछाडि संसदको पुनर्स्थापना भयो। गिर्जा बाबुले उनलाई संसदभित्र त ल्याउनु भयो नि त। हामीले के भन्छौँ भने यो भन्न त नहुने, यो 12 वर्ष कुकुरको पुच्छर डोङ्रामा राखे पनि बाङ्गै हुन्छ भन्छ के कतिले, होइन? तर चाहिँ हामी सहकार्य पनि गऱ्यौँ, त्यो कुरा त म भन्न चाहन्न। एउटा सङ्घर्ष, एउटा आन्दोलन जे जस्तो पनि मुलुकमा भए मान्छे मरे, होइन? यो घटनालाई त नेपाली जनताले सम्झ्या त छन् नि, स्मृतिमा छ नि त। लुटेका सम्पत्ति कहाँ गए भनेको छ नि, कहाँ गए त ती सम्पत्ति? आगे लुटेका सम्पत्ति पनि कहाँ गए? ती नै छन्। जसलाई माओवादीले बन्दुक बोकायो नि, द्वन्द्व पीडित भए नि त, होइन? तिनले पनि न्याय पाएन भने पछाडि चाहिँ यो संस्कार, संस्कृति, कल्चर भन्छौँ नि हामीले, यो लोकतन्त्रभित्र हुन्छ कि। लोकतन्त्र भनेको एउटा संस्कार हो, पद्धति हो, बोली हो, आचरण हो, सभ्यता हो के। त्यो सभ्यता काङ्ग्रेसको पार्टीको मूल धरोहर प्रजातान्त्रिक समाजवादका तिनवटा मुद्दा, राष्ट्रियता, लोकतन्त्र, समाजवाद, त्यो मियोबाट हामी आयौँ। यिनीहरू चाहिँ प्रचण्ड पथ भनेर लडाइँ गरेर आएका छन्। इतिहास त हिस्ट्री त रगतको खोला बगेरै आएको छ नि त। त्यो संस्कार त आउनु पर्यो नि सत्तामा गएपछि, सत्ता त पाउनु भयो नि, जनताले त दिए नि। त हामीले सिकाउने कुरा होइन कि इनबर्न आफै आउनु पर्यो लिडर बनेपछि। त्यो चाहिँ आउन सकेन, दुःखद पछि म धेरै यसमा कमेन्ट गर्दिनँ।
जस्तै अर्को महत्त्वपूर्ण मुद्दा संविधान दिँदैन नि अहिले, किन?
किन नदेखिनु? सङ्क्रमणकालीन न्याय, सत्य निरूपण, मेलमिलाप आयोगको कुरा तपाईँले उठाइरहनु भएको छ।
हजुर हजुर हजुर, एकदम अहिले आयोग त विहीन छ 6-7 महिनादेखि।
सत्य निरूपण मेलमिलाप आयोग, सबै कुरा यो आयोग बनाउने नि काङ्ग्रेसकै सरकारको पालामा ल्याएको हो नि त, होइन? आज अचम्म लाग्छ, आयोगको अस्ति पदावधि पनि सकिएको थियो, अस्ति पम्फा भुसालले पनि बोलिरहनु भएको थियो क्या, तत्कालीन माओवादी प्रतिनिधित्व गर्ने उठाइरहेछन्, एमालेबाट प्रतिनिधित्व गर्ने चुप लगाइरहेछन् कि। यो मिल्न त मिलेछन्, होइन? यो हामीले ल्याएको हो नि त, होइन? यो सङ्क्रमणकालीन न्यायको लागि त व्यवस्थापन सत्य निरूपण र मेलमिलाप आयोग त चाहियो नि त, होइन? द्वन्द्वमा त पऱ्यो नि, सरकार पक्षबाट पनि द्वन्द्वमै परे, यताबाट पनि द्वन्द्वमै परे। त्यसको चाहिँ आवश्यकता छ। सरकारले चाहिँ ध्यान दिइरहेछन्, हामी चाहिँ साथमै छौँ यसमा हामी विपरीत छैन, यसको विपरीत हामी गएको छैनौँ।
जस्तै अहिले अब सङ्क्रमणकालीन न्यायमा सरकार, राजनीतिक दलहरू सिरियस जति हुनुपर्थ्यो त्यो नभएको भएर
यो पहिलो सिरियस के सरकार हुनुपर्छ के, कार्यान्वयन गर्ने तहमा, होइन, यसलाई लागू गर्ने तहमा सरकार छ। अब यसलाई बाधा अवरोध त प्रतिपक्षले गरेको छैन, होइन? हामीले त कुनै बाधा अवरोध, किनभने सहयोग किन नगर्नु, हाम्रो पालामा ल्यायो क्या सत्य निरूपण मेलमिलाप आयोग।
तर सहयोग पनि गरेको जस्तो देखिएन नि।
सङ्क्रमणकालीन न्यायको अवधारणा कहाँबाट आएको? शान्तिमा कसले ल्याएको? 12 बुँदे सम्झौता गरेर रूपान्तरणको मियो त काङ्ग्रेस भनेको छ नि। यो त इतिहास हो नि, ढाकेर ढाकिन्छ? सूर्यलाई तपाईँले हत्केलाले ढाक्छु भने ढाकिन्छ? यथार्थता हो कि काङ्ग्रेस भनेको, वास्तविकता हो कि? सार्वभौम सत्ताको लागि लड्या भने होइन भने कसले भन्न सक्छ त? सक्दैन नि। तर चाहिँ सरकारले चाहिँ गर्नु पर्यो नि त। आज तिनै व्यक्ति त शासनमा छन् नि त, खै त के को लागि रहेछ त 10 वर्ष द्वन्द्व? के को लागि हो सङ्क्रमणकालीन न्याय, सत्य निरूपण मेलमा खै त कार्यान्वयन गरेको? हाम्रो प्रतिपक्षले यो हुनुपर्छ भन्ने मान्यता।
अबको काङ्ग्रेसको नयाँ कार्ययोजना चाहिँ के हुन्छ?
एकदम राम्रो कुरा सोध्नुभयो, एकदम यही कुरा नयाँ गन्तव्य के होइन? नयाँ गन्तव्य बिना त न जनता साथमा हुन्छन् न पार्टी नै गतिशील बन्छ। यो दुईटा अहम प्रश्न हुन्। त्यस कारणले नयाँ गन्तव्य काङ्ग्रेसको लागि, एउटा गन्तव्यको लागि लामो समय पछाडि काङ्ग्रेस प्रतिपक्षमा भएपछि एउटा चाहिँ हाम्रो 3 चरणको जागरण चलिरहेछ। पहिलो चरणको जागरण सकिया छ, अब दोस्रो चरणको भाद्र 24 गते चाहिँ हुँदैछ। यो जागरण अभियानले नेपाली काङ्ग्रेसका सैद्धान्तिक, वैचारिक, साङ्गठनिक पक्षको साथसाथै यो मुलुकलाई चाहिँ कसरी निकास, समृद्धि र विकास दिने, सरकारले गरेका क्रियाकलाप पनि मुखरित गर्दै पहिलो चाहिँ कार्यकर्ता र नेताबीच एकता र मेलमिलाप भयो, दोस्रो चाहिँ जनताप्रतिको मेलमिलापमा गइरहेछौँ कि हामी। राष्ट्रिय एकता र मेलमिलापको दिवसको दिन भदौमा यो हाम्रो बिपीको जन्म जयन्तीमा यो सुरु भएको छ। राष्ट्रिय एकता र मेलमिलाप दिवस पौषमा छ, त्यहाँ चाहिँ सबै राष्ट्रलाई मेलमिलाप गरेर यो जागरण अभियान सकिन्छ। एउटा गन्तव्य चाहिँ त्यहाँ हो, आवश्यकता छ। त्यो पहिलो आवश्यकता के छ तपाईँले भने जस्तो चाहिँ एकता, होइन? एकता चाहिँ हुन एकदम आवश्यक छ। दोस्रो चाहिँ सङ्गठनको सुदृढीकरण। सङ्गठनको सुदृढीकरण अहिले विधानले सङ्क्रमणकालीन व्यवस्था अनुसार सङ्गठनका संरचना चाहिँ पुनर्जीवन, पुनर्संरचना गर्दैछ। दोस्रो एजेन्डा त्यो हो।
तेस्रो एजेन्डा भनेको आज मुलुक चाहिँ समावेशितामा गइसक्यो कि यसको वास्तविकताको चुरो भने त कांग्रेस रहेछ नि त। बीपीले के भनेको थियो, जमिन कसको जोत्नेको, घर कसको पोत्नेको भन्दै द्वारिका देवी चन्द ठकुरानीलाई पहिलो स्वास्थ्य सहायक मन्त्री, धनमान सिंह परियारलाई महामन्त्री बनाएको थिए। समावेशी विधान त थिएन नि। आज नेपाली काङ्ग्रेसको विधान चाहिँ क दम जम भन्छ क्या, कर्णाली, आदिवासी, जनजाति, पछाडि परेको वर्ग, क्षेत्र, तह र तब्कालाई चाहिँ यो विधानले चाहिँ संरक्षण गरेको छ। यसको कार्यान्वयन चाहिँ पार्टीको हरेक संरचनामा पनि आउनु पर्यो, नीति निर्माण तहमा पनि आउनु पर्यो, राज्यको हरेक निकायमा पनि आउनु पर्यो नि त। समावेशीकरण, समानुपातिक प्रतिनिधित्वको जुन छ व्यवस्था, हरेक जात जाति छन् तिनको आवाजलाई पनि सम्बोधन गरेर उनको नेतृत्व र प्रतिनिधित्वलाई चाहिँ अगाडि बढाउने एजेन्डा पनि काङ्ग्रेसको छ। अर्को कुरा चाहिँ कांग्रेस किन पछाडि पर्यो भन्दा चाहिँ मलाई पनि लाग्छ, तपाईँलाई पनि लाग्छ, भनिरहेछन् कि युवाको प्रतिनिधित्व कम भयो, युवाको आकर्षण बनाउन सकेनौँ, यो आरोप हामीमाथि पनि लाग्यो। अझै हामीले चाहिँ 15 लाख युवाको मत काङ्ग्रेसभित्र बढाउनु छ। यो बढाउने हो भने चाहिँ युवालाई कसरी आकर्षण गर्ने, युवालाई बढाउने नीति नै छ हाम्रो। अहिले भर्खरै हाम्रो राजनीतिक प्रस्ताव महासमितिबाट पारित गरेको छ। युवालाई शिक्षा, स्वास्थ्य, रोजगार मात्र हुँदैन, युवालाई चाहिँ पार्टीको हरेक सङ्गठनभित्र गहन जिम्मेवारी र उत्तरदायित्व वहन गर्ने गरी विशेष स्थान दिनुपर्छ भनेका छौँ। त्यस कारणले युवाहरूलाई पनि अगाडि लैजाने कुरा छ। दलित, आदिवासी, जनजाति हरेक वर्गको प्रतिनिधित्व त छँदैछ। यो कुरालाई मुखरित गरिकन आफ्ना वैचारिक क्रियाकलापलाई पनि हामी अगाडि बढाउँदैछौँ, साङ्गठनिक क्रियाकलाप पनि अगाडि बढाउँदैछौँ, विधानसम्मत ढङ्गले पनि अगाडि लाँदैछौँ। चुनौती भनेको एकता हो, त्यो एकताको मियो चाहिँ अहिलेको निर्देशिकाबाट सुरु भएको छ। यसलाई यथार्थ रूपमा, भावनात्मक रूपमा चाहिँ कार्यान्वयन गर्दै काङ्ग्रेसको अबको गन्तव्य भनेको नेपाली जनता हो, उनको घर दैलो, उनको समस्या, उनको जनसरोकार, उनको जनजीविका, यसलाई सम्बोधन गर्ने काङ्ग्रेसको दायित्व। काङ्ग्रेसको अर्जुन दृष्टि सिंहदरबारको कुर्सीभित्र छैन, जनताको झुपडी, बस्ती, दूर दराज, आज के खाए भोलि के खाउँ भन्ने जनताको आवाजसँग छ। त्यही हाम्रो गन्तव्य।
हवस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।